केवल राजेन्द्र बोहरालाई मात्रै कारवाही गर्नुपर्छ भन्ने होइन। यो जुन एक महिना पछाडि भएको जुन बलात्कारको घटना छ, त्यो बलात्कारको घटनालाई मिलापत्र गराउने, कागज गराउने र उसलाई क्षमा दिने जो जो व्यक्तिहरू त्यो घटनामा संलग्न भएका छन् ती सबैलाई चाहिँ तपाईँको कानुनको कटघरामा ल्याउनुपर्छ। आज के दलितका बालबालिका बलात्कार हुँदाखेरि त्यो समाजले मेलमिलाप गर्ने हो? जो मेलमिलाप गराउने चाहिँ तपाईँको गराएर बसेका हुनुहुन्छ त्यो समाजमा, ती समाजका आफ्नै छोरी बहिनीहरूमाथि यस्तो बलात्कार भएको भए कि तिनले त्यसरी मिलाएर राख्थे? सम्झनाको हत्या गराउने हत्यामा चाहिँ ती व्यक्तिहरू पनि संलग्न देखियो नि त। किन देखियो भन्दाखेरि यदि त्यो व्यक्तिलाई पहिला कारवाही गरेको भए त आज सम्झनाको हत्या त हुन्थेन, आज सम्झनाको बलात्कार त हुन्थेन। एउटा कागज नै सामाजिक सञ्जालमा बाहिर आएको छ नि, 500 रुपियाँ मिलायो भनेर। हो, त्यसमा साक्षी बस्ने, त्यो मेलमिलाप गराउने त्यो गाउँका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि अपराधी हो, उहाँहरूलाई पनि छोड्न मिल्दैन। किन छोड्न मिल्दैन भन्दा मैले भने नि, जो बसेर मिलाउने थियो तिनको आफ्नो छोरी पनि बलात्कार भएको भए मिलाउँथे। रुकुम घटनाका दोषीहरूलाई बचाउनका लागि यो सरकारले तपाईँको चाहिँ नि यति धेरै बल प्रयोग गर्यो भनेको मतलब ती अपराधीलाई बचाउनका निमित्त प्रमाणको नष्ट गर्ने, पोस्टमार्टम रिपोर्टलाई पनि प्रभावित गरेर चाहिँ तपाईँको अर्कै खालको पोस्टमार्टम रिपोर्ट बनाउने र जति पनि अपराधी छन् ती अपराधीहरूलाई बचाउनका निमित्त पुलिस प्रशासनलाई प्रयोग गरेर जति पनि तथ्य र प्रमाण थिए त्यो तथ्य र प्रमाणहरूलाई नष्ट गर्न लगाइयो।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय बझाङ्गी एक चेली जो 12 वर्षको हुनुहुन्छ सम्झना विक, उहाँको बलात्कारपछि हत्या भएको थियो र त्यही गाउँमा एक महिना अगाडि त्यसै गरी बलात्कारपछि हत्या भएको घटना रु 500 रुपैयाँमा मिलो महत्त्व भएकै आधारमा त्यो घटना घटेको भनेर पनि केही व्यक्तिहरूले आरोप लगाइरहेका छन्। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग दलित आयोगका पूर्व कार्यवाहक अध्यक्ष मन्जित ताम्राकार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद रोशन सर।
के छ अब बझाङ घटनाले कस्तो मोड ल्याइरहेछ, अब के होला, कतातिर जाला अनुसन्धान भन्ने यहाँहरूको आकलन छ?
अब खास गरी जुन बझाङमा एकदमै अपत्यारिलो र यो समाजलाई नै एक किसिमको चाहिँ लज्जित बनाउने किसिमको जुन बलात्कारपछि हत्या भएको छ, त्यो घटनाले हामी सबै नेपाली समाज मर्माहित भएका छौँ, दुखी भएका छौँ। म आफै पनि बझाङवासी भएको हुनाले खास गरी त्यो बझाङवासीको छोरी मात्रै होइन, समग्र नेपाली समाजको 12 वर्षीय एउटा अबोध बालिकामाथि जुन बलात्कारपछि हत्या भएको छ, त्यो घटनाले असाध्यै नै हामीलाई दुखी बनाएको छ। र यो समाजमा हामीले कस्तो खालका मानसिकता भएका मान्छेहरूलाई चाहिँ प्रशिक्षित गरिराखेका छौँ, कस्तो समाजलाई कतातिर लिन गइराखेका छौँ भन्ने कुरा पनि हामी अचम्मित भएका छौँ। र अहिले जुन सम्झना विकको बलात्कारपछि हत्या गर्ने जुन अपराधी राजेन्द्र बोहराका विरुद्धमा थुप्रै सबुत तथ्य र प्रमाणहरू फेला परिसकेका छन् र त्यहाँको स्थानीय तहको पुलिस प्रशासनले पनि राजेन्द्र बोहरालाई कस्टडीमा लिएर अनुसन्धान गरिरहेको छ। तर दुःखलाग्दो कुरा के छ भने अझै पनि राजेन्द्र बोहराले स्वीकार र अस्वीकार गर्नु र अस्वीकार गर्नु एउटा पाटो हो, तर उसले गरेको अपराधलाई पुष्टि गर्ने खालका थुप्रै तथ्य र प्रमाणहरू छन्। र स्थानीय तहमा परिवार, त्यो पीडित परिवारले लगाएको आरोप, त्यस्तै गरी त्यो गाउँमा बस्ने आम जनसमुदायहरूले पनि त्यही व्यक्तिले नै त्यो अपराध गरेको हो भनेर स्वीकार गरिसकेको अवस्था छ। तर पनि पुलिस प्रशासनले अहिलेसम्म पत्रकार सम्मेलन गरेर, प्रेस मिट गरेर राजेन्द्र बोहरालाई जसरी सार्वजनिक गर्नु पर्थ्यो त्यो सार्वजनिक चाहिँ गरेको छैन। त्यो कुरामा हामी सम्पूर्ण अधिकारकर्मीहरूको ध्यान केन्द्रित भएको छ। मैले आफैले पनि त्यहाँको सिडिओ, डिएसपी सबैसँग प्रत्यक्ष रूपमा टेलिफोनमा कुरा गरेको छु र उहाँहरूलाई हामीले भनेका छौँ, यस्तो अबोध बालिकामाथि जुन बलात्कार र हत्या भएको छ त्यो अपराधीलाई चाँडोभन्दा चाँडो तपाईँहरूले सार्वजनिक गर्नुपर्छ र त्यो अनुसन्धान गर्ने कुरा जुन उसले अपराध गर्दा जुन जुन प्रमाणहरू छोडेको छ, जसरी उसले अपराध गरेको छ त्यो प्रमाण र तथ्यहरूलाई पनि प्रहरी प्रशासनले चाहिँ एक एक गरेर केलाएर लिएर आउनु पर्यो। किन भन्दा हामीलाई डर के छ भने सर, देशभरि जसरी यो बलात्कार, हत्या, हिंसा भइरहेका छन् त्यसमा पुलिस प्रशासनले केही केसहरूलाई कमजोर बनाइदिने, अपराधीहरूलाई चाहिँ बचाउने किसिमको खेल गर्ने प्रवृत्तिहरू पनि छन् र अब अपराधीलाई समात्ने, केस चाहिँ बनाउने, एफआइआर गरेर तपाईँको सरकारी वकिल मार्फत अदालतमा पेस गर्ने, तर केस चाहिँ फितलो बनाइदिने, तथ्य र प्रमाणहरू राम्रोसँग सङ्कलन नगर्ने, जसले गर्दाखेरि अदालतबाट सजिलै अपराधीहरू चाहिँ छुटेर जाने प्रवृत्तिहरूको पनि विकास भएको छ। त्यसैले बझाङको केसमा चाहिँ त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ।
हामीले खबरदारी गर्नुको कारण पनि जुन एउटा अबोध बालिकामाथि यसरी बलात्कार हत्या हुनु चाहिँ एउटा हाम्रो समाजका लागि चुनौती हो। त्यसैले त्यो समाजका लागि जसरी चुनौती भएको छ, त्यो चुनौतीलाई फेरि पनि यस्ता खालका अपराधका प्रकृतिका घटनाहरू घट्न नसकुन् भन्ने हामी सबै अधिकारकर्मीहरूको ध्यान केन्द्रित भएको छ। र अब यो घटना कसरी गयो घट्यो भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो जुन हामीले अपराधी भनेका छौँ, जुन चाहिँ राजेन्द्र बोहराले त्यो अपराध गर्यो भनेर हामीले भनिराखेका छौँ, त्यो व्यक्तिले यस्ता खालका अपराधहरू विगत लामो समयदेखि पटक पटक त्यही गाउँमा घटाइएको पाइएको छ। अहिले एक महिना अगाडि मात्रै यस्तै एउटा दलित बालिका 12-14 वर्षको दलित बालिकामाथि बलात्कार गरेर चाहिँ उसलाई बलात्कार गरेको भेटियो र त्यही गाउँका मान्छेहरू, केही त्यही समाजका मान्छेहरू बसेर यस्तो जघन्य अपराधमाथि बसेर मिलापत्र गरेर चाहिँ त्यो तपाईँको चाहिँ उसलाई अपराधबाट उन्मुक्ति दिएको छ। जब मान्छेले अपराधबाट उन्मुक्ति पाउँछ, जब पुलिसको कस्टडीमा जाँदैन, जब न्यायको कटघराभित्र हामीले अपराधीलाई छिराउन सक्दैनौँ, त्यहाँ पठाउन सक्दैनौँ भनेदेखि त अपराध त बढ्छ। मैले भनेको त्यो व्यक्तिमा चाहिँ अपराध गर्ने मनोबल बढ्दै गयो। एउटा बालिकामाथि बलात्कार गर्यो, उसलाई केही पनि भएन। गाउँमा सानतिना चोरीका घटनाहरू गर्यो, केही पनि भएन। कसैमाथि कुटपिट गर्यो, केही पनि भएन। भनेपछि त एउटा अपराध गर्ने अपराधिक मानसिकता भएको व्यक्तिलाई त के हुन्छ भन्दाखेरि त्यसले बढावा दियो, मलाई कसैले पनि केही गर्न सक्दैनन् भन्ने भयो। जसले गर्दाखेरि अहिले सम्झना बहिनीले चाहिँ अकालमा आफ्नो ज्यान गुमाउनु पर्यो, बलात्कारित हुनु पर्यो, हत्या हुनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ के हो भने यो घटनामा हामीले केवल राजेन्द्र बोहरालाई मात्रै कारवाही गर्नुपर्छ भन्ने होइन। यो जुन एक महिना पछाडि भएको जुन बलात्कारको घटना छ, त्यो बलात्कारको घटनालाई मिलापत्र गराउने, कागज गराउने र उसलाई क्षमा दिने जो जो व्यक्तिहरू त्यो घटनामा संलग्न भएका छन् ती सबैलाई चाहिँ तपाईँको कानुनको कटघरामा ल्याउनुपर्छ भनेर हामीले माग गर्ने हो। किन भन्दा यस्तो जघन्य अपराधमा पनि कसैलाई छुटकारा दिन मिल्छ? त्यो गाउँ समाज कस्तो समाज हो त? त्यहाँ समाजमा बस्ने मान्छेहरू कस्तो प्रकृतिका मान्छे हुन्? जसको छोरी बहिनी बलात्कार भएको छ, आज के दलितका बालबालिका बलात्कार हुँदाखेरि त्यो समाजले मेलमिलाप गर्ने हो? जो मेलमिलाप गराउने चाहिँ तपाईँको गराएर बसेका हुनुहुन्छ त्यो समाजमा, ती समाजका आफ्नै छोरी बहिनीहरूमाथि यस्तो बलात्कार भएको भए कि तिनले त्यसरी मिलाएर राख्थे? त्यसैले गर्दाखेरि हामीले जति पनि अपराधका घटना भएका छन् रोशनजी, देशभरि जति पनि भएका छन्, सबभन्दा बढी दलितहरूमाथि भएको छ। हामीले कपिलवस्तुको अङ्गिरा पासीलाई हेऱ्यौँ भने उहाँको पनि बलात्कार हत्या भयो, उहाँ पनि दलित नै हो।
अहिले पनि प्रदेश 2 मा 77 बलात्कार घटनामा अधिकांश दलित नै भएको प्रमाणित भएको छ।
त्यसैले मैले यसलाई कुनै जातीय रङ दिन खोजेको छैन, मैले यसलाई जातीय हिसाबले बहस गर्न खोजेको पनि छैन। तर एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने जति पनि देशभरि हत्या हिंसा भएका छन्, जति पनि देशभरि बलात्कार भएका छन्, तीमध्ये 90% दलितहरूमाथि भएको छ। 90% अन्याय दलित समुदायमाथि भएको छ। आज पुलिसको कस्टडीभित्र बसेको धनुषाको शम्भु सदाको पनि त हत्या भयो, उहाँ पनि दलित नै हो। त्यसै गरी विजय रामको हत्या भयो, उहाँ पनि दलित नै हो। त्यसैले गर्दाखेरि अङ्गिरा पासीको हत्या भयो, उहाँ पनि दलित नै हो। आज पछिल्लो अवस्थामा सम्झना विकको पनि बलात्कारपछि हत्या भयो। त्यसैले हाम्रो आग्रह के छ भने जुन समुदाय चाहिँ कमजोर छ, जुन समुदाय गरिब छ, जुन समुदाय अशिक्षित छ, त्यो समुदायलाई त माथि उठाउने, राज्यले त्यसलाई प्रिभिलेज दिने, त्यसलाई मेन स्ट्रिममा लिएर आउनुको सट्टा झन् हाम्रो समाजले तिनै समुदायका जसको के अरे जो कमजोर समुदाय छ त्यही समुदायमाथि यसरी हत्या हिंसा बलात्कार गर्नु भनेको त हामीले हाम्रो समाज कतातिर गइराखेको छ भन्ने कुराको विश्लेषण गर्न जरुरी भयो नि त। त्यसैले हामीले भन्नु खोजेको के हो भने सरकारले जब दण्डहीनतालाई प्रश्रय गर्छ, जब अपराधीलाई बचाउन खोज्छ, जब यस्ता अपराधका घटनाहरूलाई डिसमिस गराउन खोज्छ भनेदेखि त अवश्य पनि समाजमा तपाईँको चाहिँ यो अपराध गर्ने मानसिकता भएका मान्छेहरूलाई त बल प्रदान हुन्छ नि। जस्तो तपाईँको कञ्चनपुरमा निर्मला पन्तको जसरी बलात्कार पछाडि हत्या भयो, त्यो बेलामा सरकारले तदारुकताका साथ निर्मला पन्तका बलात्कारी र हत्यालाई कानुनको कटघरामा ल्याएर आज हामीले चाहिँ उनीहरूलाई सजाय दिन सकेको भएदेखि आज सम्झना विकहरूले आफ्नो ज्यान गुमाउनु पर्दैन थियो। आज सम्झना विकहरूमाथि यत्रो अन्याय र अपराध हुँदैन थियो नि त। त्यसैले सरकारले चाहिँ हामीले फेरि के भने सरकारलाई अनावश्यक दोष दिइराखेका छैनौँ। इभन तपाईँको श्रृङ्खलाबद्ध जति पनि घटनाहरू बलात्कार हत्या हिंसा भएका छन् ती घटनाका अपराधीहरूलाई सरकारले समातेर कानुनको कटभद्राभित्र ल्याएर तपाईँको तथ्य र प्रमाण सङ्कलन गरेर उनीहरूलाई बलियो मुद्दा बनाएर पेश गर्नुपर्ने हो नि। दुर्भाग्यका साथ भन्नुपर्छ यो सरकारले त्यो गरिराखेका छैन। मैले त्यत्तिकै भनिराखेका छैन, सारा मिडिया जगतलाई थाहा छ, सारा नेपाली समाजलाई थाहा छ निर्मला पन्तको बलात्कार भएर हत्या भएको त हो नि त। नेपालको पुलिस प्रशासनको इन्भेस्टिगेसन पावर हेर्ने हो भने हामी नेपालको के अरे पुलिस प्रशासनलाई साउथ एसियाकै सबैभन्दा उत्कृष्ट पुलिस प्रशासन भन्छु। 10 वर्ष पहिला भएको हत्यामा संलग्न भएका मान्छेलाई दुबई कतारबाट समेत समातेर ल्याएर कारवाही गर्ने पुलिस हाम्रो होइन। आज दलित समुदायमाथि, महिलाहरूमाथि, बालबालिकामाथि यत्रो बलात्कार, हत्या, हिंसा हुँदा पनि यो सरकारले अपराधीहरू पत्ता लगाउन सक्दैन।
बसपार्क घटनामै 24 घन्टा नबित्दै अपराधीलाई समातिसकेको थियो।
एकदमै हो रोशन सर, सही कुरा। बसपार्ककै घटना हेर्ने हो भने घटना भएको 24 घन्टाभित्र पुलिस प्रशासनले अपराधीहरूलाई कानुनको दायरामा लिएर आयो, सार्वजनिक गर्यो। त सरकारले चाह्यो भने, पुलिस प्रशासनले चाह्यो भने त जस्तो सुकै अपराधीहरूलाई पनि कानुनको कटघरामा ल्याउन सक्दो रहेछ नि त। हामीसँग थुप्रै इक्जाम्पलहरू छ नि। रानीबारीको घटनालाई हेर्ने हो भने 12 वर्ष पछाडि पुलिसले चाहिँ विदेशमा बसेको अपराधीलाई समातेर ल्याएर कानुनको कटघरामा ल्याएको होइन। तर हामीलाई शङ्का के छ भने यो सरकारले अन्यायमा परेको समुदाय, दबिएको समुदाय, हेपिएको समुदाय, गरिबीमा रहेको समुदायलाई चाहिँ न्याय दिन कोसिस गरिराखेका छैन। हामीले श्रृङ्खलाबद्ध हामीसँग इक्जाम्पलहरू छ नि। सरकारले जति पनि दलित समुदायका निमित्त बनेका संरचनाहरू छन् त्यो संरचनाहरूको त संरक्षण गर्नुपर्ने हो नि। मैले एउटा इक्जाम्पल भन्छु तपाईँलाई। हामी कहाँ दलित वर्ग उत्थान विकास समिति भन्ने थियो, जुन सरकारी एउटा निकाय थियो, जुन निकायबाट वर्षौँ हजारौँ दलित विद्यार्थीहरूले उच्च शिक्षा निःशुल्क रूपमा पढ्न पाउँथे, छात्रवृत्ति पाउँथे। यो सरकार आउने बित्तिकै यो सरकारले त्यो संरचनालाई चाहिँ तपाईँको विघटन गरिदियो। आज विकास समिति हामीसँग छैन। त्यसै गरी राष्ट्रिय दलित आयोग, जहाँ मैले पनि काम गर्ने अवसर पाएँ, राष्ट्रिय दलित आयोग भनेको संवैधानिक आयोग हो, एउटा कन्स्टिट्युसनल कमिसन हो, जुन 60 लाख दलित समुदायको हक अधिकारका निमित्त लड्ने एउटा इन्डिपेन्डेन्ट संस्था हो नि त। त्यो इन्डिपेन्डेन्ट संस्थालाई आज 4 वर्षदेखि पदाधिकारी विहीन बनाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा कुनामा थन्क्याएर राखिएको छ। आज दलित आयोग भएको भए, दलित आयोगमा पदाधिकारी भइदिएको भए आज सम्झना विकको तपाईँको चाहिँ घटनाको मोनिटरिङ गर्नका निमित्त 24 घन्टाभित्र सम्बन्धित ठाउँमा पुगेर त्यहाँ भएका तथ्य र प्रमाणहरूलाई सङ्कलन गरेर यदि पुलिस प्रशासनले राम्रोसँग अध्ययन गरेको छैन, त्यो मुद्दालाई कमजोर बनाउन खोज्दैछ भनेदेखि त राष्ट्रिय दलित आयोगले त्यसलाई चाहिँ थ्रेट गरेर त्यसलाई चाहिँ एउटा कारबाहीको दायरामा पनि त ल्याउन सक्थ्यो नि। तर आज त्यो संरचनाहरू छैन। त्यसैले दुःखका साथ भन्नुपर्छ कि सरकार दलित समुदायका पक्षमा लागिराखेको छैन, हत्या, हिंसा र बलात्कार अन्त्यको पक्षमा लागिराखेको छैन, गरिबी न्यूनीकरणको पक्षमा लागिराखेको छैन।
समाज शिक्षित भयो भने चाहिँ यस्ता घटनाहरू आफै निर्मूल भएर जान्छ भनेर भनिन्थ्यो, तर जति अहिले समाज शिक्षित हुँदै गएको छ यस्ता घटनाहरू एकदमै धेरै दिन प्रतिदिन बढेर गइरहेको देखिन्छ। कता जाँदैछ समाज, कता जाँदैछ सरकार?
हो, हामीले पनि विश्वास गरेको कुरा के थियो भने नेपाली समाजमा आजभन्दा 70 वर्ष पहिला विभेदको एक खालको कहाली लाग्दो समय थियो। एब्सोल्युटली अहिलेको भन्दा त्यो समयमा धेरै नै विभेद थियो होला। हामीले त भोग्न पाएनौँ, हामी धेरै पछि जन्मियौँ। तर आजभन्दा 70 वर्ष पहिलाको नेपाली समाजको परिकल्पना गर्ने हो भने पक्कै पनि त्यो बेलामा विभेद थियो होला, बढी नै थियो होला। तर अहिले 70 वर्ष पछाडि आएर विभेद समाजमा घटेको छ भन्दै गर्दा यो के बिस्तारै गर्नुपर्ने, समाजमा रहेको जातीय विभेद, अन्याय, अत्याचार, विकृति, विसङ्गतिलाई बिस्तारै हटाउनु पर्ने कुरा हो र? यसमा कोही व्यक्ति कन्भिन्स हुन सक्छ? यो त तुरुन्तै इराडिकेट गर्नुपर्ने एउटा भाइरस न हो। जातीय विभेद भनेको, बलात्कार गर्ने मानसिकता बोकेका अपराधीहरू भनेको त समाजलाई विखण्डित गर्ने समाजका भाइरसहरू हो नि त। भनेपछि सरकारले यो जातीय विभेद भनौँ अथवा हत्या, हिंसा, बलात्कारलाई बढावा हुन नदिनका लागि त सरकारले जनचेतनामुखी कार्यक्रमहरू लिएर जानु पर्यो। त्यो पछाडि परेको समुदायलाई अधिकारबाट अधिकार दिने कुरामा जानु पर्यो। जस्तो एक्जाम्पलको रूपमा 2007 साल यता जुन बेलामा बीपी कोइराला नेपालको एउटा मूर्धन्य नेता हुनुहुन्थ्यो, बीपी कोइरालाको समयमा कुनै पनि दलितहरू अरू पार्टीमा थिएनन्, नेपाली कङ्ग्रेससँग आबद्ध थिए। त्यसको कारण के थियो भन्दा बीपी कोइरालाले तत्कालीन अवस्थामा तपाईँ समाज परिवर्तनको मुद्दा बोक्नु भएको थियो। जातीय विभेद अन्त्य हुनुपर्छ, दलितहरूले पढ्न पाउनुपर्छ, पछाडि परेको वर्गलाई माथि उठाउनुपर्छ, किसानहरूको भूमिप्रति त्यो भूमिमा अधिकार हुनुपर्छ भन्ने मुद्दा उठाएका कारणले नै त्यो समुदाय चाहिँ नेपाली कङ्ग्रेससँग अथवा बीपी कोइरालाको विचारसँग नजिक थियो। त्यस पछाडि हामीले पछिल्लो अवस्थामा हेर्ने हो भने 46-47 सालको आन्दोलन पछाडि यता फर्केर आउने हो भने माओवादीले जुन बेलामा सशस्त्र द्वन्द्व सुरु गर्यो नि, त्यो बेलामा नेपालको 90% दलितहरू माओवादीको विचारसँग सम्बद्ध थिए। त्यसको कारण माओवादीको सिद्धान्त अथवा माओवादीको पार्टीको विचारधारालाई मन पराएर होइन कि माओवादीले तत्कालीन समयमा समाज क्रान्ति अथवा समाज परिवर्तनको एजेन्डा बोकेको थियो। इनइक्वालिटीको कुरालाई चाहिँ इक्वालिटीमा लिएर जाने मुद्दा बोकेको थियो नि। हामीले हेऱ्यौँ नि गाउँघरमा चाहिँ जबरजस्ती भए पनि चाहिँ तपाईँको चाहिँ सबै समुदायलाई एक बनाउने, इक्वलको कुरा गर्ने हो।
तर ती सबै मुद्दाहरू स्खलित भए नि।
मैले भन्दैछु, त्यसमा आउँदैछु सर। त्यो बेलामा किन दलित समुदाय सबै धेरैजसो माओवादी भयो त भन्दा मान्छेले के चाहेको हुँदो रहेछ भन्दा विकास, तपाईँको चाहिँ नि पेटभरि खानभन्दा पनि आत्मसम्मानपूर्वक बाँच्न पाउनु ठुलो कुरा हुँदो रहेछ है। सबभन्दा पूर्व पहिलो कुरा भनेको डिग्निटीपूर्वक बाँच्न पाउने कुरा हुँदो रहेछ नि त। सदियौँ वर्षदेखि समाजको डिलमा बसेको समुदायलाई त्यो बेलाको माओवादीले चाहिँ इम्पावरमेन्ट गरेर होइन सबै हामी समान हौँ भन्दै गर्दाखेरि त डिग्निटी त त्यहाँ हुँदो रहेछ भनेर लाग्यो नि त। तर अहिले आएर हामीले पछिल्लो घटना जुन रुकुममा नवराज विकहरूमाथि हत्या भयो नि, त्यो घटनालाई हेर्ने हो भने त जहाँबाट माओवादीले द्वन्द्वको सुरुवात गरेको थियो, जहाँबाट सामाजिक क्रान्तिको सुरुवात गरेको थियो, त्यही ठाउँमा के भयो? प्रतिक्रान्ति भयो। त्यही ठाउँमा फेरि त्यही समुदायका मान्छेमाथि सामूहिक हत्या भयो। त्यसको कारण चाहिँ के हो भन्दा सरकारले आफू सत्ता के अरे पार्टीले आफू सत्तामा नपुग्दा समुदायको मुद्दा उठाउने, उनीहरूलाई प्रयोग गर्ने, उनीहरूलाई हतियार पनि बोकाउने, उनीहरूलाई तपाईँको चाहिँ नि सिद्धान्त पनि पढाउने। जब उनीहरूको मत प्राप्त गरेर सत्तामा आउँछ, सत्तामा आइसके पछाडि यो हेर्नुहोस् न, दुई तिहाईको सरकार आएको पनि 2-3 वर्ष भइसक्यो। यो बिचमा उसले हिजो जनताका दलित समुदायका बिचमा गरेका प्रतिबद्धताहरूलाई अक्षरशः पालन गरेको भए आज त्यो रुकुमको प्रतिक्रान्ति हुन्थ्यो। आज बझाङको सम्झना विकले बलात्कारित भयो, के अरे बलात्कारमा परेर हत्या बिहोर्नु पर्थ्यो? पर्थेन नि त। तर सरकारले के गर्यो? हिजो आफ्नो पार्टीमा समावेश गर्नका लागि, आफूसँग सहमत गराउनका लागि चाहिँ उनीहरूको मुद्दा बोक्यो। तर जब सत्तामा आयो, सत्तामा आइसकेपछि ती सम्पूर्ण कुराहरू बिर्सेर गयो। त्यो समुदायले दिएको योगदानलाई पनि उसले के भयो? बिर्सेर गयो। जसले गर्दाखेरि
सत्तापक्षका एकजना सांसदले भनेका छन् 90%ले चाहिँ बलात्कृत जो हुनुभएको छ उहाँहरू 90% चाहिँ आफ्नो सोखुसी चाहिँ उहाँहरू यौन सम्पर्क गर्नुहुन्छ र पछि चाहिँ बलात्कारको आरोप लगाउनुहुन्छ भनेर भन्नुभएको छ नि।
केही घटनाहरूमा त्यस्तो होला, हामी अस्वीकार गर्दैनौँ। समाजमा केही त्यस्ता प्रवृत्ति भएका महिलाहरू पनि हुनुहोला कि जसले सम्बन्ध चाहिँ नि जोड्दाखेरि चाहिँ सहमतिमा जोड्ने, तर पछि चाहिँ केही कुराहरू नमिलेपछि त्यसलाई चाहिँ बलात्कारको रूपमा लिएर हिँड्ने। तर अब 12 वर्षको बच्चा, 10 वर्षको बच्चा, यो उमेरको बच्चाले त त्यो विषय त जानेकै हुँदैन नि, भयो होइन?
92 वर्षको आमासम्म
हो, त्यसले गर्दाखेरि चाहिँ के हो भने समाजमा बलात्कार हुनु, हत्या हुनु जस्तो जघन्य अपराध समाजमा के हुन सक्दछ? तर त्यसको अन्त्यका लागि केवल सचेतनाले, जनचेतनाले मात्रै अन्त्य हुने होइन नि त। पछाडि परेको समुदायलाई त हरेक किसिमको अधिकार दिएर उनीहरूलाई इम्पावरमेन्ट गर्नु पर्यो नि, उनीहरूलाई उठाएर माथि लिएर सँगसँगै समाजमा के कुरा लिएर जानु पर्यो भने यी समाजका विकृति विसङ्गतिहरूलाई हटाउने कार्यक्रम लिएर गएन समाजमा यस्ता खालका अपराधहरूको न्यूनीकरण हुँदै जान्छ नि त। तर सरकार दुःखका साथ भन्नुपर्छ त्यो बाटोमा छैन। सरकार त के चाहन्छ भन्दा यस्ता अपराधीहरूलाई बचाउन चाहन्छ। रुकुम घटनामा तपाईँहरू नै साँची हुनुहुन्छ, तपाईँहरूकै मिडियामा मैले त्यो बेलामा पनि बोलेको छु कि तपाईँको रुकुम घटनाका दोषीहरूलाई बचाउनका लागि यो सरकारले तपाईँको चाहिँ नि यति धेरै बल प्रयोग गर्यो। भनेको मतलब ती अपराधीलाई बचाउनका निमित्त प्रमाणको नष्ट गर्ने, पोस्टमार्टम रिपोर्टलाई पनि प्रभावित गरेर चाहिँ तपाईँको अर्कै खालको पोस्टमार्टम रिपोर्ट बनाउने र जति पनि अपराधी छन् ती अपराधीहरूलाई बचाउनका निमित्त पुलिस प्रशासनलाई प्रयोग गरेर जति पनि तथ्य र प्रमाण थियो त्यो तथ्य र प्रमाणहरूलाई नष्ट गर्न लगाइयो, सही ढङ्गले सङ्कलन गर्न लगाइएन। जसले गर्दा के हुन्छ भन्दा अपराधको श्रृङ्खला बढ्दै जान्छ। त्यसैले हामीले भन्यौँ नि, निर्मला पन्तका हत्या र बलात्कार के अरे तपाईँको बलात्कारी र हत्याराहरूलाई सरकारलाई कारवाही गर्न कसले रोकेको छ, कसले छेकेको छ? अझ कहिलेकाहीँ क्वेसन गर्छन् कि सधैँभरि सडकमा मात्रै आउँछ, आन्दोलन मात्रै गर्छन् भनिराखेको छ, हो गरिरहेछ भन्छ।
सरकारको विरोध दुई चारजना मान्छे आएर हुँदैन भन्नुभएको छ।
ए बाबा, सरकारले त के सोच्नु पर्यो भने विरोध किन भइरहेको छ त? आज मैले भने नि, म पनि बझाङको वासी हो, मेरो त्यो छोरी बहिनी हो।
आज हामीले बझाङका मान्छेहरूले काठमाडौँमा किन आन्दोलन गर्नु परिरहेको छ भन्दा सरकारले त्यो घटनाका दोषीहरूलाई तत्काल बझाङको पुलिस प्रशासन र उनीहरू अन्तर्गतको गृह मन्त्रालयले भन्नु पर्यो नि त, त्यसलाई सार्वजनिक गर्नु पर्यो नि। आज पनि त्यो बहिनीको लास चाहिँ परिवारले बुझ्न मानिराखेका छैनन्। किन मानिराखेका छैनन् भन्दाखेरि चाहिँ आज छैटौँ दिन बितिसक्यो, किन मानिराखेका छैनन् भन्दाखेरि चाहिँ उनीहरूलाई हामीले जो सबैले हामीले माग गरेका के थियौँ भने छिटोभन्दा छिटो त्यो अपराधीलाई सार्वजनिक गर भन्यो। पुलिस प्रशासनलाई केले रोकेको छ सार्वजनिक गर्नका लागि? उनीहरूले गर्ने अनुसन्धान त गरिराखे भयो नि त, हामीले अनुसन्धानमा त अवरोध गरेका छैनौँ। तर सबभन्दा पहिला त्यो अपराधीलाई, त्यो बलात्कारीलाई, त्यो हत्यारालाई चाहिँ उनीहरूले के गर्नु पर्यो, पुलिस प्रशासनले सार्वजनिक गर्नु पर्यो नि त। त्यो घटनालाई तोडमोड गरेर हिजो यो राजेन्द्र बोहराको सम्झना विकमाथि भएको बलात्कारको कुरा होइन कि अघिल्लो उसले एक महिना अगाडि गरेको बलात्कारको कुरालाई जोडेर चाहिँ राजेन्द्र बोहरालाई चाहिँ यसैले गरेको हो भनेर चाहिँ पत्रिका के अरे तपाईँको प्रेस मिट के अरे एउटा प्रेस नोट बनाउनु मिल्ने, अनि यो सम्झना विकको बलात्कार यही हो भनेर पुलिस प्रशासनले किटानी गरेर चाहिँ सार्वजनिक गर्न मिल्दैन। त्यो सार्वजनिक गर्ने बित्तिकै त तपाईँको पीडित पक्ष हामी जति पनि अधिकारकर्मी छौँ हामीहरूले पनि अनुभव के गर्छौँ भने नेपालको पुलिस प्रशासन र नेपालको प्रशासन के अरे यो गृह प्रशासनले चाहिँ हामीलाई न्याय दिन्छ है, पीडितहरूलाई चाहिँ न्याय दिन्छ भनेर हामी कन्भिन्स हुनु पऱ्यो नि त। त्यो छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो सरकारले तपाईँको चाहिँ यस्तै खालका प्रकृतिका घटनाहरूमा क्याबिनेटबाट डिसिजन गरेर 10 लाख रुपियाँ पनि क्षतिपूर्ति दिएको छ। आज त्यो 12 वर्षको बालिका, दलित बालिका, त्यो पनि दुर्गम क्षेत्रको बालिकालाई सरकारले अहिलेसम्म तुरुन्त चाहिँ मन्त्री परिषदको बैठक बसेर केही उसलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नु पर्दैन? किन के हेरिराखेको छ कि सरकार? अहिलेसम्म पनि त्यो बझाङको घटनाको विषयमा सरकारले एउटा प्रेस मिट जारी गर्नुपर्ने, प्रेस नोट गर्नुपर्ने र उसलाई चाहिँ तत्काल मन्त्री परिषदबाट त्यो परिवारलाई के क्षतिपूर्तिको व्यवस्था गर्नु पर्दैन? त्यो अपराधीलाई कारबाहीको कुरा त पहिलो नम्बरमा हाम्रो माग नै छ, त्यसलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनैपर्छ। दोस्रो कुरा भनेको मैले व्यक्तिगत रूपमा पनि अब उसको परिवारले त्यो माग गरेका छन् छैनन् त्योसँग नजाउँ, तर मेरो व्यक्तिगत डिमान्ड चाहिँ के छ भन्दाखेरि तत्काल सरकारले मन्त्री परिषदको बैठक बसेर तत्काल त्यो परिवारका लागि चाहिँ क्षतिपूर्तिको पनि केही क्षतिपूर्तिको पनि व्यवस्था गर्नुपर्छ।
तर निर्मला पन्तको उसमा त धेरै ठुलो माछा नै समातिन्छन् भनेर त्यसलाई दबाउन खोज्यो भन्ने कुरा आयो, तर यसमा त सामान्य व्यक्तिले गरेको छ। यो सामान्य घटनालाई पनि किन गृह प्रशासन दबाउन चाहिरहेछ, यो घटनालाई चाहिँ सकेसम्म मिलाउने प्रयास गरिरहेछ, किन देख्नुहुन्छ यो कारण?
यो सरकारको अकर्मण्यता हो भन्छु म। सरकारले जसरी हिजो सरकारले दण्डहीनतालाई प्रश्रय गर्यो नि, त्यसैले गर्दा समाजमा दिनानुदिन यस्ता खालका प्रवृत्तिका घटनाहरू घटिरहेका छन्।
भनेको सरकारको
हो, सरकारको दण्ड, मैले भनेको अपराधीहरूलाई त तत्काल दण्ड गर्नु पर्यो नि, यसमा सरकारकै दोष देखि मैले भने नि त, निर्मला पन्तका बलात्कारीहरूलाई कारवाही गरेको भए आज सम्झना विकमाथि हुन्थेन नि त।
दोष हो।
र त्यही व्यक्तिलाई पनि अझ अर्को भन्दैछु, त्यही व्यक्तिले
निर्मला पन्तको त एउटा उदाहरण भयो, त्यो घटना अलि चर्कियो, विश्वको चर्चित घटनामध्येको एक घटना निर्मला पन्त बलात्कारपछि हत्या घटनालाई लिइन्छ। तर प्रदेश नम्बर 2 मा 77वटा बलात्कारका घटनामध्ये अधिकांश दलित समुदायका छन्। यस्ता त थुप्रै देशभरि घटिरहेछन्, धेरै आइरहेछन् यस्ता घटनाहरू। भनिसके पछाडि यसलाई चाहिँ यो घटनालाई चाहिँ यदि सबै घटनाहरू यदि रोक्न सकेको भए सरकारले, त्यसलाई निर्ममतापूर्वक सरकारले सजाय दण्डित गर्न सकेको भए अलिक कम हुन्थ्यो कि?
हो, त्यही नै कुरा मैले जोडेको हो। दण्डहीनताको समाजमा प्रश्रय भयो भने यो के अरे तपाईँको अपराधको श्रृङ्खला बढ्दै जान्छ। त्यसैले गर्दाखेरि के हो भने अब यो अपराधमा संलग्नहरूलाई चाहिँ तत्कालै सरकारले कारबाहीको दायरामा लिएर जान नसकेका कारणले, दण्डहीनता बढेका कारणले तपाईँको यस्ता घटनाहरू बढ। अझै म भन्दैछु, जस्तो सम्झना बहिनीको घटनामा संलग्न अपराधीहरूलाई सरकारले चाहिँ ढिलासुस्ती गर्यो, कारबाही गर्न सकेन,
तपाईँहरूको सङ्केत एकजना व्यक्तिले मात्रै होइन, त्यसमा मिलिमहत्वहरूको पनि छ भन्ने हो कि?
त्यस्तो अहिले आएको छैन। हामीले अहिले कसै अरूलाई शङ्का गरेका छैनौँ। तर मेरो स्पष्ट कुरा के छ भन्दाखेरि सम्झना बहिनीको हत्यामा जो संलग्न छ त्यसमा चाहिँ राजेन्द्र बोहराको नै नाम किटानीमा आएको छ र जो उसले एक महिना अगाडि गरेको बलात्कारको घटना आएको छ, आफैले गरेको छ, त्यसमा संलग्न जो मिलापत्र गराउने त्यो समाजका मान्छेहरू छन् नि, ती जोसुकै भए पनि ती सबै व्यक्तिहरूलाई कानुनको कटघरामा लिएर आउनुपर्छ।
ऊ आफूले त्यही सबैलाई कारवाही हुनुपर्छ।
किन भन्दा सम्झनाको हत्या गराउने हत्यामा चाहिँ ती व्यक्तिहरूको पनि संलग्न देखियो नि त। किन देखियो भन्दाखेरि यदि त्यो व्यक्तिलाई पहिला कारवाही गरेको भए त आज सम्झनाको हत्या त हुन्थेन।
आज सम्झनाको बलात्कार त हुन्थेन। त्यसैले समाजको गलत प्रक्रियाका कारणले, दोषीलाई बचाउने प्रवृत्तिका कारणले चाहिँ यस्ता खालका घटनाहरू बढ्दै गएका हुन्। त्यसैले मैले दुईटा कुरा भने। पहिलो कुरा, सम्झना बहिनीमाथि भएको बलात्कार र हत्यामा संलग्न अपराधीहरूलाई जुन पुलिसको कटघरामा छ त्यो व्यक्तिलाई कडाभन्दा कडा कानुन बमोजिम कारवाही गर्नु पर्यो। दोस्रो कुरा, एक महिना अगाडि जुन उसले यस्तै प्रकृतिको जुन घटना गरेको छ त्यो घटनामा उसका विरुद्धमा किटानी जारी गइसकेको छ, होइन? त्यो घटनामा संलग्न राजेन्द्र बोहरालाई त दोहोरो किटानी जारी भयो, तर जुन घटनालाई मेलमिलाप गराइएको छ नि, एउटा कागज नै सामाजिक सञ्जालमा बाहिर आएको छ नि, 500 रुपियाँ मिलायो भनेर, हो त्यसमा साक्षी बस्ने, त्यो मेलमिलाप गराउने त्यो गाउँका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि अपराधी हो, उहाँहरूलाई पनि छोड्न मिल्दैन। किन छोड्न मिल्दैन भन्दा मैले भने नि, जो बसेर मिलाउने थियो तिनको आफ्नो छोरी पनि बलात्कार भएको भए मिलाउँथे। आज एउटा दलित अबोध बालिकामाथि बलात्कार हुँदाखेरि त्यो पहिलाको बालिका पनि दलित बालिका नै थियो, अहिले सम्झना विक पनि दलित बालबालिका नै हो। त्यसैले गर्दाखेरि एउटा दलित बालिकामाथि यत्रो जघन्य अपराध गाउँमा देख्दा देख्दै बलात्कार हुँदाहुँदै त्यो एउटा 14 वर्षको अबोध बालिकामाथि चाहिँ जघन्य अपराध हुँदाखेरि त्यो समाजका मान्छेहरू बसेर त्यस्ता कुरामा मेलमिलाप गर्न मिल्छ? त्यो त जघन्य अपराध हो नि। त्यसलाई त त्यही बेलामा पुलिसको कस्टडीमा बुझाउनु पर्थ्यो नि त। त्यो बुझाएको भए आज सायद सम्झनाले यो घटना चाहिँ भोग्नु पर्दैन थियो नि त।
धेरैले चाहिँ यस्ता घटनाहरू जसले घटाइरहेछन् उनीहरूलाई फाँसीको सजाय हुनुपर्छ भनेर आवाज उठाएको देखियो। यहाँहरूको माग चाहिँ के छ त्यसमा?
अब संविधानमा अब हामीले पछिल्लो अवस्थामा निर्माण गरेको संविधान छ, त्यो संविधानमा फाँसीको व्यवस्था छैन। तर अहिले समाजमा जसरी यो अपराधहरू बढिराखेको छ नि, यसमा पनि केही अब सोच्नुपर्ने बेला आएको जस्तो लाग्छ मलाई। अब किन भन्दा जसरी अस्ति एसिड प्रहार गर्नेको विषयमा एउटा जुन आयो नि, जुन विधेयक बन्यो, त्यो विधेयकले कहीँ न कतै तपाईँको अपराध गर्ने मान्छेहरूलाई अलिकति त्रास पैदा हुन्छ, अलिकति डर पैदा हुन्छ र कडा कानुन भइदियो भने मान्छे अपराध गर्नका निमित्त त्यति लालायित हुन सक्दैन। त्यसैले गर्दाखेरि यो बलात्कार र हत्या गर्नेहरूका विषयमा पनि अब सरकारले सोच्नुपर्ने बेला आएको छ। हामीले कति अन्तर्राष्ट्रिय कानुनहरूलाई पालना गर्दा गर्दै पनि हाम्रो समाजले आवश्यकता गर्छ भने हामीले फाँसीको सजायमा पनि जानुपर्ने हुनसक्छ।
ओके, अहिले त तपाईँहरूको यो मुद्दामा दलित मात्रै नभएर अन्य थुप्रै समुदायका व्यक्तिहरूले पनि आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दा केही व्यक्तिहरू त सचेत भइसके, तिनी व्यक्तिहरू शिक्षित भइसके भन्ने त छ नि।
होइन, यो विषयमा मैले फेरि पनि यो पिएनपी तपाईँको पपुलर मिडियाबाट फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, हामीले यो मुद्दामा जातीय रङ दिन खोजेका छैनौँ। मैले जातीय कुरा गरेको छैन। यो घटना जुनसुकै जात जुनसुकै वर्गको बालिका भए पनि ऊ एउटा अबोध बालबालिका हो, होइन? त्यसैले गर्दाखेरि यो घटनामा कुनै दलित समुदाय मात्र भयो भनेर मैले भनिराखेको छैन। जुन सम्झना विकमाथि बलात्कार र हत्या भएको छ, यो घटनाका यो अपराधीलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा चाहिँ देशभरिका सबै समुदायहरू उठेका छन्। महिला, तपाईँको दलित, जनजाति, सबै समुदायका मान्छेहरू चाहिँ यस्ता खालका जघन्य अपराधमा संलग्नहरूलाई कडा कारबाही गर्नुपर्छ भनेर उठेका छन्। म फेरि आग्रह पनि के गर्न चाहन्छु भन्दाखेरि यसमा हामीले जातीय पार्टीगत रङ नदिइकन चाहिँ यो विशुद्ध जसले यस्ता खालका घटना गर्छन् ती भनेका विशुद्ध अपराधी हुन्। तिनलाई कुनै पार्टीको आँखाले, कुनै जातको आँखाले हामीले हेर्दैनौँ र यसमा कुनै जातीय कुरा पनि छैन। हामीले सम्झनाको परिवारलाई क्षतिपूर्ति पनि हुनुपर्छ र कानुन बमोजिम त्यो चाहिँ तपाईँको बलात्कार र अपराधमा संलग्न व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ।
तपाईँले काठमाडौँमा आन्दोलनको सुरुवात गर्नुभयो, त्यसैलाई निरन्तरतासहित धेरैले काठमाडौँमा सम्झनाको न्यायको लागि आन्दोलन गरिरहेका छन्। अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ, यो घटनालाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ के छ?
अब यो खास गरी हामीले जति पनि हत्या, हिंसा, बलात्कार, अन्याय, अत्याचार हुन्छ त्यो घटनाका विरुद्धमा हामीले काठमाडौँमा आन्दोलन गर्ने गरेका छौँ। र रुकुम घटना हुँदा पनि 10 गते त्यो बेलामा घटना भएको थियो र 12 गते पहिलोचोटि माइतीघर मण्डलामा हामी युवा साथीहरू नै उपस्थित भएर यो घटनाका विषयमा हामीले विरोध गरेका थियौँ। र त्यो बेलामा पनि हामीले नवराज विकहरूलाई न्याय पाउनुपर्छ, त्यो परिवारले न्याय पाउनुपर्छ भनेर लड्यौँ र त्यो लडेको झन्डै 4-5 महिना नपुग्दै फेरि अहिले हामीले चाहिँ सम्झना विकको चाहिँ जुन हत्या र बलात्कार भएको छ त्यो घटनाका पक्ष के अरे उस न्याय होस् भनेर चाहिँ हामी माइतीघर मण्डलामा पहिलोचोटि आन्दोलन सुरुवात गऱ्यौँ र हामीले नै आन्दोलनको सुरुवात गरिराखेका छौँ र अहिले अरू साथीहरूले पनि गर्नुभएको छ, अरू विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि सम्झनाका लागि, सम्झनाको न्यायका लागि आवाज उठाइराख्नु भएको छ। हामी निरन्तर रूपमा काठमाडौँमा आन्दोलनमा छौँ। विभिन्न मिडियाहरूबाट हामीले आफ्ना धारणाहरू सार्वजनिक गरेका छौँ, सडक आन्दोलनबाट चाहिँ आवाजहरू उठाइराखेका छौँ र अबको हाम्रो आन्दोलनको एजेन्डा भनेको पनि निर्मला पन्त लगायतको सम्झना विक जति पनि अङ्गिरा पासी, शम्भु सदा जति पनि चाहिँ हत्या र हिंसा र बलात्कारमा परेका छन् त्यसको परिवारले न्याय पाउनुपर्दछ, ती अपराधीहरूलाई कानुनको कठघरा बमोजिम कारबाहीमा ल्याउनुपर्छ भन्ने हामी आन्दोलन गरिरहेका छौँ र सरकारले जबसम्म न्याय दिँदैन, सरकारले त्यस्ता अपराधीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउँदैन, तबसम्म हामी सडक आन्दोलन छोड्दैनौँ। हामी निरन्तर रूपमा खबरदारी गर्छौँ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद रोशनजी। यो पिएनपी मिडियालाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो पछाडि परेका दबिएका समाजका मुद्दाहरूलाई तपाईँहरूले मेन स्ट्रिममा ल्याएर त्यो समुदायलाई न्याय दिनेका निमित्त तपाईँहरूले पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ, यसका लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।